यो इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि चाहिँ अहिलेको अध्यक्ष सायद जितेन्द्र बहादुर चन्द थिएन भने विकास गुरुङ इन्टरनेसनल रेफ्री चाहिँ हुन्थेन होला। मलाई योसम्म पुर्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ। उहाँले गर्दाखेरि नै यो ठाउँमा आइपुगेको हो होइन। जे होस्, मलाई के लाग्छ भने मैले चाहिँ त्यो माथि बसिसकेपछि यो मेरो दाइको टिम, यो मेरो भाइको टिम भन्ने हुन्थेन। अहिले के छ भने हजारौँ रेफ्रीहरूलाई बिचरा गाली आउँछ, कराउँछ। म के भन्छु भने एउटा खेलाडी हजारौँ दर्शकको अगाडि ऊ हिरो बनिन चाहन्छ नि त, राम्रो खेलेर म स्ट्यान्डर्ड गेम खेल्छु, कुनै पनि बलहरू म मिस गर्दिनँ, सबै बललाई म स्कोर गर्छु भन्ने हिसाबले ऊ हिरो बनिन्छु भनेर गेम खेले हुन्छ नि। रेफ्रीले पनि त्यही सोच्छ, हजारौँ दर्शकको अगाडि मैले कुनै पनि बललाई चाहिँ कुनै पनि डिसिजन चाहिँ विवादरहित तरिकाले, निष्पक्ष तरिकाले, एकदम राम्रो तरिकाले मैले गेम खेलाउँछु, डिसिजन त्यो हिसाबले दिन्छु र म पनि यो हजारौँ दर्शकको अगाडि हिरो हुन्छु भनेर बिचरा कोर्स रेफ्री गरेको हुन्छ। तर मिस्टेक के हुन्छ, ह्युमन एरर हो, मान्छेको गल्ती भइहाल्छ।
एकदम।
तर कतिपय ह्युमन एरर हुन्छ, कतिहरू एक्सपिरियन्स कमी पनि हुन्छ। रेफ्री लाइसेन्स लिँदैमा मात्रै, सिटी पुग्दैमा मात्रै रेफ्री हुँदैन। त्यो हरेक कुराहरूको त्रुटिले गर्दाखेरि अनि दर्शकको त हजारवटा आँखा हुन्छ, रेफ्रीको दुईवटा आँखा हुन्छ। कुन दर्शकले के भन्छसँग मलाई सरोकार छैन, मैले त्यो दुईवटा खेल्दै गरेको टिमलाई कसरी मैले चाहिँ निष्पक्ष तरिकाले, निष्पक्ष ढङ्गले उनीहरूलाई चाहिँ मैले त्यो गेम सम्पन्न गर्न सक्छु। भट्ट त एउटा पावरफुल स्पाइकर हो होइन, ऊ त अब धेरै अब भनौँ न ओपन स्पाइकरमा ऊ जतिको पावरफुल स्पाइकर त छैन होला जस्तो लाग्छ अहिले होइन। धेरै राम्रो खेलाडी हो,
मानबहादुरकै कुरा गर्ने हो।
मलाई चाहिँ एकदम राम्रो लाग्छ। र मानबहादुरकै कुरा गर्दाखेरि मानबहादुर पनि राम्रो खेलाडी हो, नेपालको सबभन्दा हाई रिचको खेलाडी रवि केसी अहिले जापान छ होइन। किन भन्दाखेरि नेपालमा बसेर कमाउँछ, नेपालमा नकमाउने होइन, भलिबल खेलेर कमाउँछ, तर उनीहरूलाई के भयो भन्दाखेरि यहाँको कमाइले पुगेन।
यति बेला हामीसँग भलिबलको अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङजी हुनुहुन्छ। विकासजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् त, अनि अरू बाँकी कुरा गर्नेछ हामीसँग।
अब स्पेसल्ली त गेममै व्यस्त हो, प्रायः अब चाहिँ गेमहरूमै व्यस्त हो, आफ्नो अब गेम सँगसँगै आफ्नो बिजनेस।
कसरी बित्यो तपाईँको चाहिँ भन्नुहोस् त।
अब मेरो बालापन त अब मेरो अब बारपाक सुलीकोट गोर्खा मेरो घर होइन, गोर्खाको एउटा पहाडी दुर्गम ठाउँमा हुर्केको। अब त्यही हो, स्कुलमा त्यतिखेर, अहिले चाहिँ हाफ छुट्टी हुन्छ कि हुँदैन थाहा छैन, त्यतिखेर पनि हामी हाफ छुट्टी एक घन्टाको हाफ छुट्टी हुन्थ्यो क्या।
हो हो हो
एक घन्टाको हाफ छुट्टी हुँदाखेरि सबभन्दा पहिला नेट टाँगेर बल लिएर आउने, अफिसमा जाने बल, अफिसमा हाम्रो प्युन बाजे भन्थ्यो त्यतिखेर होइन।
हो, त्यति बेला त्यही नै थियो,
अनि प्युन बाजेलाई बल र नेट माग्नु जाने चाहिँ पहिलो नम्बरमा पर्थेँ क्या म। अनि त्यसरी अब जे होस् भनौँ न, भलिबलमा त्यो बेलादेखि नै हामी एउटा सानो गरा देखे पनि सायद गाउँको कुनै पनि राम्रो गरा खेत बारी बाँकी छैन होला कि मैले भलिबलको कोर्ट नबनाएको क्या खेल।
त्यो खेलियो त्यति चाहिँ होइन।
अब त्यतिखेर अहिलेको जस्तो नेट बल भन्ने हुन्थेन। त्यतिखेर चाहिँ हामी चाहिँ मोजामा चाहिँ त्यो पनि बाउको मोजा चोरेर अनि कागज किताबहरू च्यातेर हालेर अनि बल बनाइन्थ्यो।
हो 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 हो,
अनि डोरी सुतौरी डोरी भन्थ्यो त्यतिखेर, अनि डोरी टाँगेर हामी चाहिँ खेल्थ्यौँ। अनि गोठालो जाने, दिनभरि खेल्ने, बाख्रा कहाँ गयो थाहा छैन, गाई कहाँ गयो थाहा छैन, त्यसरी खेलेर एक भलिबल एकदमै।
एक प्रकारको त भलिबलप्रति हुटुटी नै थियो होइन। अब तपाईँ त अहिले अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ होइन, धेरै दर्शकलाई थाहा नहुन सक्छ होइन।
हजुर हजुर
अन्तर्राष्ट्रिय रेफ्री हुँदै गर्दा चाहिँ के गरेर हुनुपर्छ, पढ्नुपर्छ अथवा चाहिँ भलिबलै खेल्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने धेरै दर्शकलाई थाहा नहुन सक्छ होइन।
एकदम।
दर्शकलाई ठ्याक्कै सहज हुने तरिकाले बताइदिनुहोस् त, अन्तर्राष्ट्रिय रेफ्री हुँदै गर्दा चाहिँ के के चाहिँ प्रक्रियाहरू पार गर्नुपर्ने हुन्छ?
अब यही कुरा गर्दै गर्दाखेरि पनि मैले जब पाँचौँ एनबिए कप ए कभर हलमा हुँदै गर्दाखेरि मेरो साथीले चाहिँ त्यहाँ नेसनल रेफ्री भनेर गेम खेलाउँदै थियो। अनि मैले त्यतिखेर पहिलोचोटि थाहा पाएँ कि ओहो, भलिबल गेम खेलाउने पनि रेफ्री हुँदो रहेछ, रेफ्रीको पनि लाइसेन्स हुँदो रहेछ भन्ने कुरो त्यतिखेर थाहा पाएँ। अनि थाहा पाइसकेपछि करिब करिब मेरो चाहिँ लाइफको चाहिँ गेमको चाहिँ रिटायर टाइम थियो। अनि त्यतिखेर चाहिँ मैले ओ अब चाहिँ कोर्स गर्नुपर्छ है, म रेफ्री के त्यतिखेर त्यो साथीले नाम नभनौँ, त्यो साथीले गेम खेलाउँदै गर्दाखेरि त्यहाँ चाहिँ विवाद भयो।
विवाद भइसकेपछि त्यो साथीलाई चाहिँ अब बोतल हान्ने कुर्सी हान्ने भइसकेपछि त्यसलाई नियन्त्रण गर्न हामी साथीहरूले रोक्यौँ। अनि त्यसपछि मलाई के लाग्यो भने अब चाहिँ रेफ्री बन्नुपर्छ है, रेफ्री हुनपर्छ र यो बोतल हान्ने कुर्सी हान्ने यो खालको प्रवृत्तिलाई चाहिँ रोक्नपर्छ भनेर म त्यसपछि अब रेफ्री बन्छु भनेर सोच भयो। सोच त भयो, तर रेफ्री गर्नलाई के गर्नुपर्छ भने केही पनि नलेज थिएन। नभएपछि त्यतिखेर ढोरपाटन स्पोर्ट्स क्लबले चाहिँ महिला डबल लिग भलिबल गर्थ्यो र त्यतिखेर म हिचकिचाउँदिनँ, मैले लाइन जज गर्थेँ क्या त्यतिखेर, किनभने भलिबलको चाहिँ एकदम इन्ट्रेस्ट मलाई होइन।
त्यति बेला।
अब चाहिँ रेफ्री गर्नलाई त के के चाहिन्छ मलाई थाहा छैन, अनि झन्डा उठाएर आउटराइट देखाउनलाई त खासै समस्या होइन भनेर म लाइन जज गरेँ।
हो हो।
ढोरपाटनमा अब अध्यक्ष मानवीर छन्ड्यान हुनुहुन्छ, उहाँको पनि एउटा चाहिँ मेरो टर्निङ पोइन्ट रेफ्री बन्नेमा turning point Dhorpatan sports club पनि हो। अनि त्यसपछि मैले 68 सालमा सिन्धुपाल्चोकको टोकरपुरमा गेम थियो, त्यहाँ क्लब स्तरीय गेम थियो। त्यहाँ गेम खेल्दा खेल्दै नवलपरासीमा चाहिँ क्षेत्रीय, त्यतिखेरको क्षेत्रीय, अहिलेको प्रदेश, त्यतिखेरको चाहिँ क्षेत्रीय रेफ्री कोर्स खुलेर भन्ने खबर आइसकेपछि हामी चाहिँ त्यहाँ गेम सकेर रातारात नवलपरासी गयौँ। जाँदाखेरि एक्सिडेन्ट पनि पऱ्यो। म सँगसँगै गएको भाइ एकदम राम्रो खेलाडी सोम थापा मगर थियो, अहिले जापान छ त्यो भाइ। अनि ऊ र म त्यहाँ गएर क्षेत्रीय कोर्स गऱ्यौँ। अनि त्यतिखेर के भन्थ्यो भने क्षेत्रीय कोर्स गरेको नगरिकन राष्ट्रिय कोर्स गर्न पाइँदैन, अलिक बुझ्ने भयो नि त म रेफ्रीहरूको विषयमा। अनि त्यो भइसकेपछि क्षेत्रीय कोर्स नगरिकन राष्ट्रिय कोर्स गर्न पाइँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने त अन्तर्राष्ट्रिय रेफ्री हुन्छ र भन्ने मलाई त्यो लाग्थ्यो। अनि त्यसपछि नियम के रहेछ भन्दा क्षेत्रीय रेफ्री कोर्स गरेको 3 वर्षपछि, 3 वर्ष बितिसकेपछि चाहिँ राष्ट्रिय रेफ्री कोर्स गर्न पाउने रहेछ। अनि राष्ट्रिय रेफ्री कोर्स गरेको 3 वर्षपछि चाहिँ बल्ल इन्टरनेसनल रेफ्री कोर्स गर्न पाउँदो रहेछ भन्ने कुरो मैले बुझेँ। बुझेपछि अनि म फेरि अलिक सोझो मान्छे, सोझै तरिकाले गएँ। अनि त्यसपछि क्षेत्रीय रेफ्री कोर्स गरेँ मैले 68 सालमा। 71 सालमा पोखरामा नेसनल रेफ्री कोर्स गरेँ। अनि नेसनल रेफ्री कोर्स गरिसकेपछि अनि मैले यहाँबाट भन्नै पर्छ, जे होस् मलाई के लाग्छ भने मैले चाहिँ त्यो माथि बसिसकेपछि यो मेरो दाइको टिम, यो मेरो भाइको टिम भन्ने हुन्थेन। अहिले के छ भने हजारौँ रेफ्रीहरूलाई बिचरा गाली आउँछ, कराउँछ। म के भन्छु भने एउटा खेलाडी हजारौँ दर्शकको अगाडि ऊ हिरो बनिन चाहन्छ नि त, राम्रो खेलेर म स्ट्यान्डर्ड गेम खेल्छु, कुनै पनि बलहरू म मिस गर्दिनँ, सबै बललाई म स्कोर गर्छु भन्ने हिसाबले ऊ हिरो बनिन्छु भनेर गेम खेले हुन्छ नि। रेफ्रीले पनि त्यही सोच्छ, हजारौँ दर्शकको अगाडि मैले कुनै पनि बललाई चाहिँ कुनै पनि डिसिजन चाहिँ विवादरहित तरिकाले, निष्पक्ष तरिकाले, एकदम राम्रो तरिकाले मैले गेम खेलाउँछु, डिसिजन त्यो हिसाबले दिन्छु र म पनि यो हजारौँ दर्शकको अगाडि हिरो हुन्छु भनेर बिचरा कोर्स रेफ्री गरेको हुन्छ। तर मिस्टेक के हुन्छ, ह्युमन इरर हो, मान्छेको गल्ती भइहाल्छ।
एकदम।
तर कतिपय ह्युमन इरर हुन्छ, कतिहरू एक्सपिरियन्स कमी पनि हुन्छ। रेफ्री लाइसेन्स लिँदैमा मात्रै, सिटी पुग्दैमा मात्रै रेफ्री हुँदैन। त्यो हरेक कुराहरूको त्रुटिले गर्दाखेरि अनि दर्शकको त हजारवटा आँखा हुन्छ, रेफ्रीको दुईवटा आँखा हुन्छ।
हो हो।
अनि त्यसपछि के हुन्छ भने दर्शकले खेलाडीको चाहिँ सपोर्टर हुन्छ दर्शक, तर रेफ्रीको सपोर्टर त हुँदैन।
हुँदैन।
अनि बिचरा गाली खाने अनि गेममा विवाद आउने, त्यो समस्याले गर्दाखेरि कति रेफ्रीहरू फ्रस्ट्रेसन पनि भएको छ, मैले देखेको छु। कुनै बेला म आफैले मलाई सिकाउने गुरु नाम लिनै पर्छ, कपिल जीसी। म कपिल जीसी राष्ट्रिय रेफ्री, म उहाँको रेफ्री गरेको देखेर म इम्प्रेसन भएको क्या। उहाँले रेफ्री गरेको देखेर मैले राति सपनामा पनि के सोच्थेँ भन्दाखेरि कपिल जीसी जस्तो रेफ्री बन्नुपर्छ। र मैले सपनामा उहाँलाई सेकेन्ड रेफ्री राखेर मैले फर्स्ट रेफ्री गरेको सपना पनि देखेँ क्या मैले। अनि मैले गएर सुनाएँ भेना, मैले भेना मेरो उहाँले चाहिँ गुरुङ सिंह बिहा गर्नुभयो, दिदी बिहा गर्नुभयो, मैले भेनाजु भन्छु। अनि भेनाजु मैले सपना यस्तो देखेँ नि भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो सपना एक दिन पक्कै पुरा हुन्छ माइती भन्नुहुन्थ्यो। आज त्यो सपना पनि पुरा भएको छ। र इन्टरनेसनल कोर्स गर्नको लागि चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ नेपाल एनबिएले केही रुल्सहरू ल्याएको छ होइन, त्यो क्याटेगोरी ल्याएको छ। पछिल्लो समय हामी जाँदाखेरि चाहिँ एजुकेसन यस्तो रुल्सहरू केही पनि थिएन। अनि मलाई चाहिँ त्यहीँको एनबिए लिग एउटा गेम, फाइनल गेम म र चित्रजङ भाइले खेलाएको थियौँ। अनि मलाई यो इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि चाहिँ अहिलेको अध्यक्ष सायद जितेन्द्र बहादुर चन्द थिएन भने विकास गुरुङ इन्टरनेसनल रेफ्री चाहिँ हुन्थेन होला। मलाई योसम्म पुर्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ। उहाँले गर्दाखेरि नै यो ठाउँमा आइपुगेको हो होइन। त्यसमा चाहिँ अब अर्को कुरो, अब म फेरि त्यो हजुर तपाईँ यताउता गर्न नजान्ने मान्छे, स्पेसल्ली भलिबलको लागि। अब भलिबलमा सिठी पुगेर खान त पुग्दैन होइन, यो एउटा कुरो किन आफ्नै लागेको गेमलाई चाहिँ निरन्तरता दिनुपर्छ है। खेल्न छोड्यो अब के गर्ने त, कोही कोच बन्छ कोही रेफ्री बन्छ, त्यसमा म चाहिँ रेफ्री बनेँ। हुन त कोच पनि हो, लेभल 2 उहाँले नै गर्नुपर्छ भाइ भनेर गरेँ, लेभल 2 पनि गरेँ मैले। तर अहिले स्पेसली मलाई कोच भन्दा पनि रेफ्री भनेर चिन्ने गर्नु चिन्नुहुन्छ सबैले भनौँ न एक हिसाबले। त्यसले गर्दाखेरि इन्टरनेसनल रेफ्री कोर्स गर्नको लागि चाहिँ एउटा इन्टरनेसनल रेफ्री कोर्सको लागि चाहिँ क्यान्डिडेट कोर्स हुन्छ सुरुमा, अनि 5 वर्षमा त्यो कोर्स पुरा गरिसकेपछि चाहिँ अनि बल्ल चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय रेफ्री।
अन्तर्राष्ट्रिय रेफ्रीसम्म पुग्न सकियो होइन।
हजुर
कतिको दबाब हुन्छ त्यो खेलमा चाहिँ होइन? तपाईँहरू त एउटा पोल होइन, I mean पोलै भन्छ होला है त्यसलाई, तपाईँ बस्नुहुन्छ होइन, खेलाडीहरू स्ट्यान्ड दुवै खेलाडीको एकदमै कडा प्रतिस्पर्धा भइरहेको अवस्था हुन्छ होइन।
हजुर एकदम हजुर स्टेन हजुर।
त्यो खेलमा चाहिँ कतिको दबाब हुन्छ रेफ्रीलाई चाहिँ ठ्याक्कै बताइदिनुहोस् त दर्शकले बुझ्ने गरेर चाहिँ।
अब दबाब त मैले भने जस्तै 5वटा टिम पार्टिसिपेन्ट छ भने 5वटै टिम जित्छु भनेर आउँछ, 8वटा 10 जति टिम त्यहाँ पार्टिसिपेन्ट हुन्छ नि त्यो सबै उपाधि जित्छु भनेर आएको हुन्छ।
आउँछ उपाधि नै जित्छु भनेर
त्यहाँ आउँदै गर्दाखेरि दबाब त अभियसली आउँछ दुइटैले, तर एउटा मनस्थिति चाहिँ के भन्नु भने खेलाडीले पनि रेफ्रीलाई दबाब दिएर जित्छु भन्ने मनस्थिति दूर बनाउनुपर्छ आफ्नो दिमागबाट। र अर्को कुरो रेफ्रीले पनि यसले दबाब दिन्छ, यो टिमले दबाब दियो, यो टिमलाई जिताउनु पर्छ, त्यो मनस्थितिबाटै हटाउनुपर्छ। त्यो माथि बसिसकेपछि रुल्सलाई फलो गरेर निष्पक्ष ढङ्गले जसुकैले जितोस्, मैले भने ए टिमले जितोस् या बी टिमले जितोस्, रेफ्रीले त के पाउँछ र? केही पाउँदैन नि। रेफ्रीले कतिखेर के पाउँछ भन्दाखेरि जब त्यो गेमलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्यो भने खेलाडीले अपिल गरे पनि, अपिल गर्न त पाइयो, अपिल गर्न पनि सीमित गेम क्याप्टेनले पाउने हो, टिम क्याप्टेनले पनि होइन। यदि team captain on the spot मैदानमा छ भने ऊ स्वत गेम क्याप्टेन ऊ नै हुन्छ। यदि टिम क्याप्टेन बेन्चमा छ भने अर्को गेम क्याप्टेन हुन्छ। त्यहाँ लेभल 2 लेभल 3 गरेकै कोच किन नहोस् होइन, एउटा चाहिँ स्पाइकै गर्न नसक्ने खेलाडी किन नहोस्, यदि ऊ गेम क्याप्टेन छ भने उसले मात्र अपिल गर्न पाउने हो। त्यहाँ त कोचले पनि पाउँदैन, अरू अन्य खेलाडीले पनि पाउँदैन नि त। यो पहिलो कुरो यो बुझ्न जरुरी छ, खेलाडीले बुझ्न जरुरी छ।
खेलाडीले बुझ्नु पऱ्यो यो चाहिँ।
र अर्को कुरो खेलाडी क्याप्टेनले अपिल गर्न नपाउने भन्ने कुरो होइन, अपिल गर्न आउँदाखेरि त्यो खेलाडीलाई चाहिँ आफूले कसरी चित्त बुझाएर पठाउनु सक्छ। चित्त बुझाउने भने अँ मेरो भाइ त्यो होइन, रुल्सलाई टेकेर चित्त बुझाउनु पर्यो। रुल्समा यो छ, यो भावनाले यस्तो है भनेर उसलाई क्लियर गरेर बुझाउन सक्ने क्षमता चाहिँ हुनपर्छ एउटा कुरो। र अर्को कुरो दबाब त आउँछ, र दबाब आए पनि म चाहिँ के भन्छु भने आफूले आफूलाई निष्पक्ष ढङ्गले खेलाएको छ भने आत्मसन्तुष्टि आफू हुने हो। ला मैले यहाँनिर मिस्टेक गरेछु, त्यसलाई पो यस्तो गरेछु भने नि त आफू मनमा हुन्छ नि त।
मनमा हुन्छ नि त त्यो चाहिँ।
त्यो मनमा लिएर ओहो मैले यसलाई मिस्टेक गरेछु त्यही भएर यसले करायो, मैले यसलाई दिनैपर्छ भन्ने मनस्थिति राखेँ भने झन् आफू दबाबमा बसिन्छ होइन। त्यसले गर्दाखेरि त्यो दबाब नलिकन निष्पक्ष ढङ्गले आत्मसन्तुष्टि हुने हो आफू। त्यसले गर्दाखेरि दबाब त आउँछ स्वाभाविक हो।
जस्तै खेलाडी होइन मैदानमा खेल्दै गर्दा होइन त्यहाँ तपाईँहरूसँग चाहिँ खेलाडीहरू अपिल गर्न गएको हुन्छ कि होइन, त्यो तपाईँहरूको कुराकानी भइरहेको हुन्छ, हामीले केही सुनेकै हुँदैनौँ, त्यहाँनिर के कुराकानी भइरहेको हुन्छ खेलाडी र तपाईँहरूको चाहिँ के कुराकानी हुन्छ, अथवा चाहिँ तपाईँले पर पर जाऊ अथवा केही भनेर तपाईँले सिग्नल दिइरहेको हुन्छ कि त्यहाँनिर के भनिरहेको हुन्छ खेलाडी र तपाईँहरूप्रति दर्शकले अलिकति सहज रूपमा बुझ्ने गरेर बताइदिनुहोस् त।
हजुर हजुर। अब यो चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने कहिलेकाहीँ टच आउटको विषयलाई लिएर आउँछ, कहिलेकाहीँ नेट टचको विषयलाई चाहिँ उनीहरूले अपिल गरे हुन्छ, कहिलेकाहीँ होल्डलाई अपिल गरे हुन्छ, कहिलेकाहीँ स्क्रिनिङ फललाई अपिल गरे हुन्छ होइन, कहिलेकाहीँ चाहिँ डबल डबल टचको विषयमा फलको विषयमा उनीहरूले चाहिँ कम्प्लेन गर्न आउँछ।
ब्लक आउटको होइन।
त्यो आएको कुरोलाई चाहिँ हामीले यो यस्तो हो, यो भावनाले यो फल छैन, त्यही रुल्सलाई नै टेकेर एफआइभिबीको रुल्सलाई नै टेकेर नै यो यस्तो हो भनेर हामीले त्यसको एन्सर दिने हो होइन। अब मैले भनिहालेँ ह्युमर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो फल हो, उसले त्यो फालेको बल फल छ, एबिसिडी फल जेसुकै होस् तर त्यो फल छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हुइसिल बज्दैन, यो फल हो भने
अब अलिकति लामो समय लाउने कुरै भएन, पछाडि दर्शकहरू एकदमै होइन आतुर भएको हुनुहुन्छ होइन, एग्रेसिभ भएको देखिन्छ होइन।
एग्रेसिभ हुन्छ एकदम।
जस्तो त्यति बेला चाहिँ तपाईँको फर्स्ट रेफ्री अथवा सेकेन्ड रेफ्री होइन, त्यहाँनिर टेक्निकल डेलिगेट भन्ने हुन्छ होइन, लाइन्सम्यान भन्ने हुन्छ, त्यहाँनिर डिसिजन गर्दै गर्दा तपाईँसँग हेडसेट पनि हुँदैन होइन, चाहिँ ट्याप पनि हुँदैन, त्यो कुराले गर्दा पनि क्विक डिसिजन दिन नसक्ने अथवा त्यो विवाद निम्त्याउने भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो त अब मैले भने जमाना टेक्निकल टेक्नोलोजीको जमाना छ, जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन।
अब हुँदै यत्रो यति ठुलो एसियन गेममा त एउटा भिडियो च्यालेन्जको सिस्टम छैन, अब हाम्रो नेपालमा त झन् कहाँबाट सम्भव हुनु छैन।
तर हेडसेट त आवश्यकता हो नि, हेडसेट भनेको त सामान्य कुरा हो त।
अब हेडसेट अब त्यो पनि कसले किनिदिने त भन्ने कुरा हुन्छ कि, व्यक्तिगत किनेर हिँडौँ 40-50 हजार पर्छ, 40-50 हजार भए आफ्नो फ्यामिलीको चाहिँ 6 महिना घर परिवार चल्ला होइन र? किनिदिने कसले? रेफ्री कमिसन छैन। रेफ्री कमिसन भयो भने अब कमिसन छ, ल कमिसनले यो चाहिँ गरौँ न त, हाम्रो टेक्निकल पार्टलाई माथि पुर्याउँ भन्ने हुन्थ्यो। रेफ्री कमिसन पनि छैन अहिलेको स्थितिमा, होइन? अब 2 वर्ष अगाडि चाहिँ रेफ्री कमिसन गठन गर्ने भनेर अब चाहिँ सङ्घले चाहिँ तदर्थ समिति के के बनाउनु भएको जस्तो लाग्थ्यो, अब त्यो कहाँ पुग्यो त्यो पनि थाहा छैन मलाई, होइन? त्यो भए हुनाले अब किनिदिने कसले, त्यो हेयरसेट कसले किनिदिने? इक्जाम्पल मैले किनेँ त्यो हेयरसेट, अब मैले किनेर म कहाँ खेलाउन जाने? गाउँको गेममा खेलाउनु गयो, ओभर स्मार्ट नाटक धेरै भयो भनिहाल्छ, होइन? अब माथिल्लो उसको निकायको अलिकता माथिल्लो राष्ट्रिय नेसनल लेभलको गेम खेलाउन जाउँ, मलाई मात्रै दिन्छ भन्ने नि छैन, होइन? बाई the way त्यो सामान किनेर ल्याए बिग्रियो, त्यसो जिम्मेवारी कसले दिने? हाम्रो विजय दाईले लिनुभएको थियो त्यो सामान, अहिले बिग्रियो, त्यो बिग्रियो त्यसको जिम्मेवारी कसले लिने? भाइ म त यत्रो लिएको, अब बिगारिदियो, अब गेममा दिएको बिग्रियो, छैन क्षतिपूर्ति पनि छैन, डुब्यो नि म त, मेरो त गयो नि पैसा भन्नुहुन्छ क्या बिचरा।
बिग्रिसक्यो, बिग्रिसक्यो।
हुन नि हो, उसले व्यक्तिगत खर्च गरेर लिएर आएको छ, बिग्रियो, युज भलिबलमै युज गर्दाखेरि बिग्रियो, कसले दिने त त्यसको क्षतिपूर्ति? त्यसले गर्दाखेरि अब टेक्नोलोजी धेरै माथि आइसक्यो, तर पनि अहिले त्यही हो, हामी रेफ्रीहरूले त्यही भएर त्यो रेफ्रीहरूको भरमा गेम सम्पन्न हुने हो। जतिसुकै ठुलो गेम भए पनि त्यो रेफ्रीहरूले डिसिजन दिएकै गेममा भरमा चाहिँ गेम सम्पन्न हुने हो। तर त्यो रेफ्रीहरूले दिएको डिसिजन कहिलेकाहीँ तलमाथि हुन्छ, अनि त्यो तलमाथि भएको डिसिजन त चित्त बुझ्दैन, अनि नबुझेपछि चाहिँ के हुन्छ भन्दाखेरि विवाद हुन्छ, होइन? अनि त्यो विवाद भइसकेपछि के हुन्छ भने त्यही रेफ्री हो फेरि नराम्रो देखिने, आरोप रेफ्रीलाई नै लाग्छ, जबकि त्यो खेलाडीले मिस्टेक गरेर गेम हारेको देख्दैन कि त्यो रेफ्रीले गलत डिसिजन दिएर यो गेम चाहिँ बित्यो, यो रेफ्री नै खतम हो भन्छ।
आरोप रेफ्रीलाई लाग्छ, गलत डिसिजन दियो,
अरू कुरा छोडिदिनुहोस्, यही रेफ्री कारबाहीमा पऱ्यो होइन र? पऱ्यो नि कारबाहीमा। तर त्यो रेफ्रीलाई कारबाही गर्नुको साटो टेक्नोलोजी अलिक चाहिँ ल्या भए यो सब अपग्रेड भइदियो, त्यो रेफ्री नि कारबाही पर्थेन, त्यो खेलाडीको पनि असन्तुष्टि चाहिँ हुन्थेन, बढ्थेन नि त खेलाडीको असन्तुष्टि पनि।
अपग्रेड भइदियो भए त।
अब ल्याउने कसले?
तर तपाईँहरूलाई चाहिँ एकदमै आवश्यकता चाहिँ एकदमै आवश्यकता नै हो होइन,
आवश्यकता त एकदमै आवश्यकता छ नि। अब वर्ल्ड कपहरू हेरौँ न, अब हुँदा हुँदा लाइन जज धरी नराख्ने भइसक्यो, सेन्सरको भरमा बल आउट राइट भनेर डिसिजन दिने भइसक्यो अहिले सेन्सरको भरमा।
भइसक्यो।
तर हाम्रो यहाँ के छ, लाइन्स जज छ, रेफ्रीहरूको भरमा डिसिजन दिनुपर्छ, कहिलेकाहीँ प्रेसरमा हुन्छ।
अहिले लाइन्सम्यानमै अडिरहेका छन्
अहिलेसम्म कुन चाहिँ दर्शक पाउनु भएको छ र रेफ्रीको सपोर्टरमा? कुनै पाउनु भएको छ? त्यहाँ जति पनि टिकट काटेर जानुहुन्छ नि दर्शकहरू, उहाँहरू आफ्नो टिमको सपोर्टरमा टिकट काटेर गएको।
सपोर्टको लागि,
म यो रेफ्रीले राम्रो गेम खेलाउँछ, म यो रेफ्रीलाई हेर्न भनेर टिकट काटेर आएको दर्शक अहिलेसम्म देख्नु भएको छ र? छैन नि। त्यो टिमलाई सपोर्ट गर्नलाई गएको दर्शकहरू हो। अनि उनीहरू के हुन्छ, 500 हजारको टिकट काटेर गएको हुन्छ। 500 हजारको टिकट काटेर गएको दर्शकलाई चित्त बुझ्दो भएन भने कराउनु र हुटिङ गर्नु पनि स्वाभाविकै हो।
स्वाभाविक हो।
ए रेफ्री झार्दे भन्छ, ए रेफ्री यो रेफ्री भएन कामै नलाउने रेफ्री भन्छ।
तपाईँको ध्यान चाहिँ हुँदै हुन्छ कि हुँदैन? जस्तै तपाईँहरू त एउटा कोर्टमा चलिरहेको बेला होइन, खेल भइरहेको बेला दर्शकले पछाडिबाट एग्रेसिभ भएको हुन्छ, हुटिङ गरिरहेको हुन्छ, त्यो ध्यान चाहिँ तपाईँतिर त्यो हुन्छ कि हुँदैन खेलाडी बाहेक चाहिँ बाहिरतिर चाहिँ?
अब अरूको विषयमा के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो विषयमा चाहिँ मेरो कान चाहिँ जताततै पुगेको हुन्छ, तर मेरो आँखा चाहिँ त्यही ग्राउन्डमा मात्रै हुन्छ। किनभने मैले एकजना मेरो गुरु केबी राणाले मलाई सिकाउनु भएको थियो। म पनि पहिला अलि अराजकै थिएँ खेल्दाखेरि, टिनेजर अवस्था हो होइन, त्यो थियो पनि त्यो।
त्यो एउटा हुटुरी नै थियो त्यति बेला चाहिँ होइन,
अनि तपाईँले उहाँले मलाई भान्जा भन्नुहुन्छ, मैले मामा भन्थेँ, भान्जा तपाईँको रेफ्री पर्फर्मेन्स राम्रो छ, तर तपाईँले संयमता अपनाउनुपर्छ है। अब तपाईँ चाहिँ हाइट हुइट होइन, तपाईँले अब कुल भएर गेमलाई सम्पन्न बनाउनु, तपाईँको पर्फर्मेन्स एकदम राम्रो छ। रेफ्रीमा एउटा गुण हुनुपर्छ है। के गुण मामा भन्दाखेरि, तपाईँ रेफ्री गर्दै हुनुहुन्छ, दर्शकले त जे पनि भन्छ, तर दर्शक पनि अनुशासित हुनुपर्छ है फेरि हुन चाहिँ। तर पनि हाम्रो दर्शकहरू त्यति छैन, किनभने बिचरा 500 हजारको टिकट काटेर गएको हुन्छ, एउटा टिकट महँगो भयो भनेर त्यहीँ चाहिँ रिसिराखेको हुन्छ, आफ्नो टिमले हाल तल परिराखेको हुन्छ, त्यो स्वाभाविकै हो।
वाह, आफ्नो टिमले तल परिरहेको हुन्छ,
अहिले भनेको अनि के हो मा भन्दाखेरि तपाईँलाई कसैले पछाडिबाट गाली गर्छ भने त्यसलाई नसुन्नुहोस्, किनभने तपाईँलाई गाली गर्ने भनेको त्यही ग्राउन्डभित्र मात्रै हो, बाहिर त तपाईँलाई गाली गर्दैन। तपाईँलाई त्यसले अपशब्द बोल्यो भने पनि सुने नसुने गर्नुहोस्, त्यसले एकचोटि भन्छ, दुईचोटि भन्छ, बेसरी भने पनि 10चोटि, 10चोटि भन्दा पनि तपाईँले त्यसलाई वास्ता गरेन भने त्यसले सुत्ने बेला, यदि मान्छे हो भने सुत्ने बेला सम्झिन्छ अरे कि दिउँसो गरेको कामहरू, अनि त्यसले भन्छ अरे राति सुत्ने बेला मैले त्यसलाई 10चोटि अपशब्द बोल्दा पनि तर त्यो रेफ्रीले सुनेर पनि एकचोटि पनि हेरेन, मैले ठुलो गल्ती गरेछु भनेर उसलाई पश्चाताप हुन्छ अरे, रातभरि निन्द्रा लाग्दैन थियो क्या। अनि भोलिपल्ट बिहान कहिले उज्यालो हुन्छ भन्ने उसको मनमा पर्छ र उज्यालो हुनु बित्तिकै अनि ग्राउन्डमा पुगेको हुन्छ अरे। अनि सबभन्दा पहिला ओ गुरु नमस्कार, म तपाईँको बिग फ्यान, त्यही व्यक्तिले बिग फ्यान भन्छ अरे कि। तर तपाईँलाई एकचोटि अपशब्द बोलिदियो भने तपाईँले फर्केर ओइ कसलाई भन्यो भने तँलाई भने तँलाई भने भनेर उसले 100चोटि भन्छ अरे क्या। अनि त्यो शिक्षा मैले लिएको हुनाले मलाई कुन दर्शकले के भन्छसँग मलाई सरोकार छैन। मैले त्यो दुईवटा खेल्दै गरेको टिमलाई कसरी मैले चाहिँ निष्पक्ष तरिकाले, निष्पक्ष ढङ्गले उनीहरूलाई चाहिँ मैले त्यो गेम सम्पन्न गर्न सक्छु, म त्यसमा आत्मसन्तुष्टि म त्यसमा हुन्छु।
त्यसैमा तपाईँलाई आत्मसन्तुष्टि हुन्छ।
अहिलेसम्मको मैले भने नि, सबैले भन्छ तँलाई यो ठाउँमा रेफ्री संयोजक दिएन, त्यो ठाउँमा रेफ्री संयोजक दिएन, मलाई सुनाउँछन् सबैले, यहाँ त तैँले पाउनु पर्ने, कोही मान्छेहरू उचाल्ने नै हुन्छ नि त, यो ठाउँमा तैँले पाउनु पर्ने होइन रेफ्री संयोजक, तँलाई त दिएनछ नि त एनबिएले, अर्को ठाउँमा दिएछन्। मेरो केही आपत्ति छैन। नेपाल भलिबल सङ्घलाई जुन रेफ्री ठिक लाग्यो, जुन रेफ्री बेस्ट लाग्यो उसलाई संयोजक दियो। आखिरी भलिबलै सम्पन्न हुने हो नि त, जो संयोजक गए पनि भलिबलै सम्पन्न हुने हो नि त, होइन र? क्रिकेट सम्पन्न हुने होइन, फुटबल सम्पन्न हुने होइन नि त, भलिबलकै राम्रो हुने।
भलिबलकै राम्रो हुने हो,
त्यहाँ चाहिँ मलाई दिएन भनेर मलाई कुनै गुनासो छैन, हुनुपर्छ भन्ने पनि मेरो चाहिँ माग पनि छैन, र हुनैपर्छ मैले पाउनै पर्छ भन्ने मेरो घमण्ड पनि छैन। जोसुकैलाई दियोस्, जसलाई दिए पनि भलिबलको लागि दिए हो, भलिबललाई राम्रो हुन्छ भनेर दिए हो, भलिबलकै लागि।
भलिबलकै विकासका भलिबलकै राम्रो,
किनभने 77वटै जिल्लाको व्यक्तिहरू भलिबल सङ्घमा, विज्ञ विज्ञ व्यक्तिहरू भलिबल सङ्घमा हुनुहुन्छ नि त, उहाँहरू नै निर्णय के भन्छ मिटिङ बसेर बैठक बसेर निर्णय गरेको कुरालाई यो व्यक्तिलाई दिँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ दिएको चाहिँ संयोजकमा चाहिँ मलाई दिएन भने मैले गुनासो गर्नु मिल्छ? मिल्दैन नि।
भलिबलकै विकास हुने विकास हुने।
भलिबलकै विकास हुने त्यसमा मेरो त्यही भएर कतिले उचाल्ने पछाडि हुन्छ, तर त्यसमा मेरो केही गुनासो छैन। जे छ म मेरो ठाउँमा छु। मलाई कसले के भन्यो के गर्यो भनेर भन्ने भन्दा नि मैले के गर्दैछु र मैले गरेको काममा म सन्तुष्टि छ कि छैन, म आत्मसन्तुष्टि म छ कि छैन, मैले भलिबलको लागि मैले कार्य गर्दै गर्दाखेरि म आत्मसन्तुष्टि छ कि छैन र मैले गरेको भलिबलमा गरेको काम भलिबलको हक र हितको लागि छ कि छैन, भलिबलको विकास डेभलपको लागि छ कि छैन, मैले त्यो सोच्ने हो। त्यसमा नै म आत्मसन्तुष्टि छु, त्यसमा नै म एकदमै खुसी छु।
जस्तै अब कार्यक्रमको अन्तिमतिर कुरै गर्दै गर्दा चाहिँ होइन, अब तपाईँ एउटा त पोलको माथि बसेर तपाईँले चाहिँ एउटा गेम सञ्चालन गरिरहेको हुनुहुन्छ होइन, गर्दै गर्दा चाहिँ होइन कुन खेलाडीले कस्तो स्पाइक गर्यो, कुन टेक्निकले खेल्यो भन्ने कुरा तपाईँले अलिक बढी नजिकबाट निहालेको हुन्छ क्या होइन, कुनले कस्तो स्पाइक गर्यो होइन, कसरी गर्नुपर्ने थियो भन्ने कुरा तपाईँलाई अलिकति बढी ज्ञान नै हुन्छ होइन।
हजुर हजुर
जस्तै पछिल्लो समय कुरा गर्ने हो भने डिबी भट्ट होइन अथवा मानबहादुर श्रेष्ठ अहिले भर्खरै नेपाल आइपुग्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अब चाहिँ पोखरामा एनबिए खेल्नका लागि चाहिँ यी खेलाडीहरूको खेल होइन कस्तो खेल्दै हुन्थ्यो, कस्तो भइदिए हुन्थ्यो अथवा कस्तो छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त।
हजुर हजुर हजुर। अब यो खेलाडीको विषयमा बोल्दै गर्दाखेरि जति पनि नेपालमा जति पनि भलिबल भनेर खेल्नुहुन्छ नि, एउटा ग्रास लेभलदेखि एउटा इन्टरनेसनल लेभलको खेलाडी, मेरो लागि सबै खेलाडी बराबर हो। किनभने सबै भलिबल खेलाडी हो होइन, सबै भलिबलकै लागि भनेर जिरो लेभलबाट आउँदै गरेको पनि भलिबलकै लागि आयो, इन्टरनेसनल लेभलमा खेल्ने खेलाडी पनि भलिबल नै खेलेर त्यो ठाउँमा पुग्यो होइन। भोलि यो दुईवटा विषयमा मात्रै भन्दाखेरि ओहो यो दुईवटा चाहिँ राम्रो अरू चाहिँ नराम्रो त विकास गुरुङको नजरमा भन्ने नै होला त्यो कुरो।
अरू नराम्रो
तर जुन तपाईँले सोध्नु भएको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ डिबी भट्ट त एउटा पावरफुल स्पाइकर हो होइन।
डिबी भट्ट, डिबी भट्टको पछि
ऊ त अब धेरै अब भनौँ न ओपन स्पाइकरमा ऊ जतिको पावरफुल स्पाइकर त छैन होला जस्तो लाग्छ अहिले होइन। धेरै राम्रो खेलाडी हो,
मानबहादुरकै कुरा गर्ने हो,
मलाई चाहिँ एकदम राम्रो लाग्छ। र मानबहादुरकै कुरा गर्दाखेरि मानबहादुर पनि राम्रो खेलाडी हो होइन। तर अहिले एउटा उसले जागिर छोडेर अहिले अस्ट्रेलिया जुन जानु भएको छ, अस्ट्रेलिया जाँदै गर्दाखेरि म चाहिँ पोजिटिभ भन्छु। हिजोको दिनमा जर्सी पाउँछ कि पाउँदैन भनेर खेल्थ्यो, आजको खेलाडीहरू कति पैसा पाउँछ भनेर खेल्छ। व्यावसायिक त भएको छ नि खेलाडीहरू, होइन, भलिबल त धेरै माथि पुगेको छ नि त।
भलिबल चाहिँ धेरै माथि पुगेको,
तर उहाँ जो हाम्रो मानबहादुरलाई सबै कुरा थियो नि त यहाँ, थिएन र? स्यालेरी आउँथ्यो, सरकारी जागिर थियो, नेसनल टिमको क्याप्टेन थियो, कुनै एउटा बाहिर क्लबबाट टुर्नामेन्ट खेल्नु गयो भने 50-60 हजार 1 लाख रुपियाँ लिएर आउँथ्यो, होइन।
नेसनल टिमको क्याप्टेन
उहाँलाई चाहिँ अलिक बढी इच्छा आकाङ्क्षा चाहना चाहिँ अलिक बढी होइन भए हुनाले उहाँ चाहिँ अहिले अस्ट्रेलिया पुग्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। प्रतिभा मालीकै कुरा गर्ने भने पनि
मेरो प्रतिभा मालीको कुरा गर्दा मेरो विचारमा र उहाँ पुग्दै गर्दाखेरि म चाहिँ पोजिटिभ लाग्छ। कमसेकम उहाँहरू अस्ट्रेलिया गए पनि नेपालको भलिबललाई त अस्ट्रेलिया पनि पुर्याएको छ नि त, होइन र?
पुरा छ नि, एकदमै पोजिटिभ कुरा हो त्यो चाहिँ।
किनभने उहाँले त नेपालको क्याप्टेन होइन, नेपालको भलिबलको एउटा स्टार अस्ट्रेलियामा गएर खेल्दै गर्दाखेरि प्रतिभा माली, सरस्वती चौधरी, हाम्रो टेकराज अवस्थी होइन, अब विशाल जीके, दिल सुनार, विजय के भन्छ थापा, अब हाम्रो जति पनि खेलाडीहरू, अब हरि थापा पुलिसको हाम्रो भाइ, अब अर्को मैले एकदमै मन पराउने खेलाडी चाहिँ अर्को सञ्जय अर्याल हो कि।
एउटा भलिबलको टेक्निक हो, दिल सुनार, दिल
किनभने सञ्जय अर्याल जस्तो खेलाडी अब नेपालमा जन्मिन्न जस्तो लाग्छ कि, र जन्मिँदा पनि जन्मिन्न कि, अहिले ऊ पनि त हङकङ छ। यस्ता खेलाडीहरू त बाहिर छ नि, तर उनीहरू चाहिँ के भन्दाखेरि आकाङ्क्षा बढी भएर मान्छेलाई पैसा भन्ने चिज कहिले पनि पुग्दैन कि। पैसाले त संसार किन्छु भने हुन्छ, मान्छेलाई आज हजार हो लाखको लोभ हुन्छ, लाख हो करोडको लोभ हुन्छ भने जस्तै त्यो हिसाबले उनीहरू विदेशिनु भयो। तर उहाँहरू विदेशिँदै गर्दाखेरि पनि नेपालको भलिबललाई चाहिँ विदेशमा पनि पुर्याएको छ है, किनभने देखिएको छ नि त।
देखिएको छ एकदमै
आज चाहिँ तपाईँको हाम्रै खेलाडीहरू हेरौँ न, जापान गेम खेलेर आउँछ, हङकङ गएर खेलेर आउँछ, यहीँको खेलाडीहरू पनि दुबई गएर खेलेर आएको हुन्छ होइन, अस्ट्रेलिया गएर खेलेर आएको हुन्छ। आज यी खेलाडीहरूले विदेशमा पनि हाम्रो भलिबललाई पोजिटिभ लगाउँ न, प्रमोट गरेको छ होइन।
प्रमोट गरेको छ भनौँ न।
अब किन छोडेर गयो, के कारणले गयो, त्यतातिर नलागौँ। भलिबललाई विदेशसम्म पुर्याएको छ हाम्रो साथीहरूले। र आज यही भलिबलको कारणले हाम्रो खेलाडीहरू अस्ट्रेलिया, अमेरिका पुग्ने हैसियत बनायो नि त, भलिबलले बनायो नि त। यसमा सन्तुष्टि, यसमा चाहिँ आत्मखुसी, आत्मा सन्तुष्टि हुनुपर्छ।
जस्तै उदयमान खेलाडीको कुरा गर्ने भने रवि केसी पनि लगभग अलिक गण्डकी प्रदेशबाट खेलेका, अहिले जापान हुनुहुन्छ होइन।
रवि केसी गण्डकी प्रदेश नेपालको सबभन्दा हाई रिचको खेलाडी रवि केसी अहिले जापान छ होइन। किन भन्दाखेरि नेपालमा बसेर कमाउँछ, नेपालमा नकमाउने होइन, भलिबल खेलेर कमाउँछ, तर उनीहरूलाई के भयो भन्दाखेरि यहाँको कमाइले पुगेन, कमाइ अलि धेरै चाहियो होला होइन, अलि धेरै चाहिँ ब्याङ्क ब्यालेन्स गर्नु पाए भोलि आफ्नो फ्यामिलीको लागि भए पनि राम्रो हुन्छ भनी सोच्या होला। त्यसले गर्दाखेरि नि विदेश जानुभयो। अब नजान पर्ने खेलाडीहरू हुन् जस्तो लाग्छ। अब सबै कुरा पैसा मात्रै नै होइन, केही वर्ष अलिक खेलिदिएको भए
केही वर्ष अझै खेलिदिएको भए चाहिँ होइन, खेलिदिएको भए सायद नेसनल टिममा पनि खेल्ने सम्भावना थियो जस्तो लाग्छ मलाई रवि केसीको त होइन।
एकदम हो
हाई रिच भएको मान्छे, हाइट पनि त्यस्तै, स्पाइक पनि राम्रो थियो होइन।
मान्छे राम्रो, सबै कुरा राम्रो, पछिल्लो समय रिसिभ पनि राम्रो बनाएर आएको खेलाडी हो। नजानु भए हुन्थ्यो पनि अब हामीले त एउटा आग्रह गर्ने हो, नजानु भए हुन्थ्यो भन्ने नै हो।
हो,
अब उस्तै पऱ्यो आफै म एउटा इन्टरनेसनल रेफ्री भनेर किन फुर्ती लाउनु परेको छ र भोलि नै म नि राम्रो ठाउँमा अप्सन पाएँ भने त मै पनि पो बत्तिन्छु कि, थाहा छैन नि त, मेरो नि त ठेगान त छैन नि त, होइन र? त्यसले गर्दाखेरि अब किन गयो उहाँहरू, किन गयो, के कारणले गयो, के नपुगेर गयो भन्ने भन्दा पनि इज्जत त छ नि। नेपालको एउटा चाहिँ हाई रिचको स्पाइकर रवि केसी, नेपालको टिम क्याप्टेन मानबहादुर श्रेष्ठ होइन, स्टार प्लेयरहरू सरस्वती चौधरी, प्रतिभा मालीहरू नगइदिए हुन्थ्यो, यति नाम चलेको किन गयो होला भन्ने त सबैको मनमा छ। तर के गर्ने, नाम चलेर मात्रै त खान पुग्दैन, इज्जतले मात्रै खान पुग्छ र पुग्दैन नि त। त्यसै आर्थिक कुरो जोडिन्छ।
आर्थिक कुरो जोडिन्छ पछाडि,
नेपालमा आर्थिक त्यस्तै छ, फेरि महँगी त्यही हिसाबले छ। बिचरा कुनै ठाउँमा गएर खेलेर आयो 10,000 कमाएर आउँछ, आइपुग्दाखेरि 15,000 खर्च हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो भविष्य सोचेर जानुभयो होला, जुन हिसाबले जानुभएको छ, जुन ठाउँमा पुग्नु भएको छ, सबैको राम्रो होस्। भलिबललाई त्यही ठाउँमा पुगे पनि भलिबललाई माया नमारोस् होइन। हामी एउटा भलिबलले चिनेको सबै फ्यामिली हो। तपाईँ हामी आज तपाईँ एउटा पत्रकारिता भएर चाहिँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, मैले तपाईँलाई इन्टरभ्यू दिँदैछु होइन। यो के हो भन्दा यो भलिबलले जोडेको सम्बन्ध, भलिबलले जोडेको परिवार हो।
भलिबलले जोडिएको सम्बन्ध हो।
यो यति राम्रो परिवार, यो रगतको नाता भन्दा भावनाको नाता हुन्छ नि, यो नाता बाचुन्जेलसम्म जुनी जुनीभरि चाहिँ सबैको राम्रो होस्।
मलाई जसोकैले जेसुकै सोचोस् त्योसँग मलाई मतलब छैन, ड्याम केयर। तर मैले चाहिँ भलिबलमा लागेको जति पनि खेलाडी, कोच, अफिसियल जति पनि हुनुहुन्छ सबैको राम्रो होस्, सबैको भलो होस् होइन, त्यो देख्न पाइयोस्, भोलि गर्वको साथ भन्न पाइयोस् न, त्यो फलानुले त यस्तो यो ठाउँमा पुगेर यस्तो भएछ नि त, हो त्यो भलिबलको मान्छे भन्दाखेरि हो म पनि भलिबलको मान्छे भने गर्वले छाती फुलाउने ठाउँ पाइयोस्, फराकिलो हुन पाइयोस्।
छाती फराकिलो हुन्छ होइन।
भोलि तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ मिडिया देखिँदै गर्दाखेरि ओहो भलिबलबाट आएको हो नि त। अहिले मलाई एउटा गर्व लाग्छ, जस्तै हाम्रो खेलकुद.com उहाँले धेरै स्ट्रगल गर्नुभयो, तर उहाँ पनि भलिबलबाटै आयो नि त।
हो हो आएको हो
आज हाम्रो यो खेलकुद.comको कहाँ छ स्थान होइन?
हो
तपाईँहरू पनि त्यही लेभलमा पुगोस्, तपाईँहरूलाई पनि शुभकामना छ।
हो।
एकदमै खुसी लाग्यो,
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। मेरो लागि तपाईँले यति समय दिनुभयो, छुट्याइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।